नमस्ते, यहाँहरू सबैलाई 2077 सालको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ सालमा सोचेका कामहरू सबै पुरा हुन्। विगतका दुःख सुख, राम्रा नराम्रा जेसुकै भए पनि यसपालिको सालले तपाईँलाई सोचेका कुराहरू पुरा गर्न हौसला दियोस्, आँट दियोस् र जोस दियोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र यसै नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू समक्ष केही रमाइलो गरौँ, केही रमाइलो कुराहरू सेयर गरौँ भनेर उपस्थित भएको छु। आज म स्वास्थ्य सम्बन्धी कुराहरू केही खासै केही गर्दिनँ, स्वास्थ्यभन्दा पनि बाहेकको कुराहरू केही लिएर आएको छु। एउटा सानो कविता जस्तो लिएर आएको छु। अब यसलाई कविता भन्ने कि के भन्ने, जे होस् आफ्नो एउटा सिर्जना। म पहिला 8-10 वर्ष अगाडि त कविता रचना गर्थेँ, तर बिचमा अब मेरो पढाइ क्यारियरले गर्दाखेरि म यो क्रिएटिभ वर्कहरूमा चाहिँ त्यति राम्रोसँग टाइम दिन सकिनँ। आजबाट चाहिँ फेरि अब म यो पहिलाको पुरानो सृजना गर्ने एउटा आफ्नो भित्रको क्षमतालाई फेरि प्रस्फुटन गर्ने प्रयास गरिरहेको छु। यो सुरुवाती प्रयास हो, त्यो कारणले गर्दा नराम्रो रहेछ भने पनि सुझाव दिनुहोला। यति भन्दै म मेरो यो सानो सृजनालाई प्रस्तुत गर्न चाहन्छु। यो अलिकति रमाइलो खालको सृजना हो, रमाइलो कविता भनेर बुझ्नुहोस्। कविताको शीर्षक छ लकडाउन। पहिला घरमा बस्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, अहिले बाहिर निस्किन पाए हुन्थ्यो जस्तो लाग्छ। पहिला बाटोमा गुड्ने गाडीको आवाजले दिक्क लाग्थ्यो, अहिले त्यही आवाज नसुन्दा छटपट छटपट हुन्छ। होटलको भन्दा घरको मिठो राम्रो भनेर पैसा जोगाइन्थ्यो, अहिले पाएदेखि सानो झुप्रोमा पसलमै भए पनि एक कप दुध चिया पिउन मन लाग्छ। पहिला सुत्न मन लाग्थ्यो, अहिले घुम्न मन लाग्छ। पहिला रुममा एक्लै बस्न मन लाग्थ्यो, अहिले चौतारीमा गएर भलाकुसारी गर्न मन लाग्छ। पहिला काम गर्दा गर्दा दिक्क लाग्थ्यो, अहिले सुत्दा सुत्दा दिक्क लाग्छ। यो लकडाउनको बेलामा सबै गर्न मन लाग्छ, जे गर्न मिल्दैन पाइँदैन त्यो सबै गर्न मन लाग्छ। बाहिर जान मन लाग्छ, घुम्न जान मन लाग्छ, होटलमा गफ हान्न जान मन लाग्छ, गाडी कुदाउन मन लाग्छ, हुँदा हुँदा कहिल्यै नजाने मर्निङ वाक पनि जान मन लाग्छ। तर के गर्नु, नियमले दिँदैन, पालना गर्नै पर्यो। त्यसैले लकडाउनमा यति कवितामै चित्त बुझाउनु पर्यो। धन्यवाद। अब अहिले यस्तो विषम परिस्थितिमा हाम्रो नयाँ वर्ष परेको छ। अब मैले कवितामा भनेका कुराहरू भित्रभित्रै त सबैलाई मन लाग्छ होला, मन त मलाई पनि लाग्छ, मसँगै बस्ने मेरो फ्यामिली वरपरको मान्छेलाई पनि त्यस्तै मन लाग्छ होला, बाहिर जाउँ, यताउता घुमौँ, बाहिर के भइरहेछ, कहाँनिर कस्तो छ, होइन लकडाउन कस्तो छ भनेर हेर्न पनि मन लाग्न सक्छ। कोही कोही बाहिर निस्किनु पनि हुन्छ होला, निस्किँदाखेरि चोकतिर पुग्नुभयो, पुलिसले चाहिँ घर जानु जानु घरभित्र भनेर पठाइदिन्छ होला। त्यस्तो घटनाहरू धेरै भइरहेछन् सबैतिर। मेरो चाहिँ अब आग्रह के छ भने यो कविता भनेको एउटा रमाइलोको लागि एउटा सिर्जना हो, होइन। खास लकडाउन अहिले चाहिँ यो कोरोनाको प्रकोप नफैलियोस् हाम्रो देशमा भनेर सरकारले घोषणा गरेको यो लकडाउन हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो समयमा चाहिँ हामी बाहिर निस्किनु भनेको चाहिँ सङ्क्रमण फैलिने जोखिम बढ्नु हो अथवा बढाउनु हो। त्यो कारणले गर्दा हामी घरभित्रै बसौँ र सरकारले जुन नियम अथवा जुन अहिले कानुन लगाएको छ त्यो कानुनको राम्रोसँग पालना गरौँ र कामना गरौँ छिट्टै यो कोरोनाबाट विश्वले मुक्ति पाओस्। विभिन्न देशहरूमा धेरै मान्छे बिरामी, धेरै मान्छेको मृत्यु भइरहेछ। त्यो सबै कुराहरूबाट छिट्टै विश्वले मुक्ति पाओस् भन्ने कामना गरौँ। यति भन्दै म तपाईँहरूसँग छुट्टिन चाहन्छु र साथसाथै तपाईँहरूलाई केही आफ्नो स्वास्थ्य सम्बन्धी आफ्नो जिज्ञासा जानकारी केही लिन इच्छा छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र म फेरि अर्को पटक अर्को रमाइलो भिडियो लिएर प्रस्तुत हुने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।